राजनीतिक लिडरसिपको इच्छाशक्ति नै दुर्बल भएर यस्तो भयो भन्ने लाग्छ। सेवाको लागि नै हामी निर्वाचित भएका हौँ। वडा स्तरीयको प्रतिबद्धता पत्रमा घोषणा गरेको 70% काम चाहिँ मैले यहाँ चिनो पनि लगाएर आएको छु। यहाँ कतिपयमा पुरा भएको काम। विकासको रकममा धेरै हिस्सा चाहिँ भौतिक निर्माण, विशेष गरी बाटोघाटो निर्माण, मर्मत सुधार, विदेशी बजारले उत्पादन गरेका चिजहरू किन्ने र त्यसको उपयोग गरेर आनन्दले बस्ने देश। अबको 10 वर्षपछि विद्यालय शिक्षकहरूको अवस्था के हुने होला?
यहाँलाई स्वागत गर्न चाहन्छु द अरनिको टाइम्स.कममा।
हार्दिक धन्यवाद सर।
यहाँको छोटो परिचय पाउन।
नमस्ते, म दिपक दाहाल, म पनौती नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्षको रूपमा छु।
यहाँ जनप्रतिनिधिमा निर्वाचित हुनुभएको 2 वर्ष पुरा भयो।
हजुर।
यो 2 वर्षको जुन अवधिमा के कस्तो अनुभव गर्नुभयो?
सर, यो संसदीय अभ्यासमा म 2054 सालमा पनि निर्वाचित इकाइमा सहभागी हुने अवसर पाएको थिएँ। म त्यति बेला ललितपुर जिल्ला विकास समितिको सदस्यमा निर्वाचित थिएँ। त्यति बेलाको अनुभवले पनि मलाई अहिले काम गरिरहेको छ। त्यति बेला र अहिले चाहिँ अलिक फरक छ। त्यति बेलाको भन्दा स्थानीय तहमा अहिले अधिकारसहितको काम गर्नुपर्ने, वडा तहमा पनि धेरै कानुनले जिम्मेवारी थपिदिएको अवस्था छ। त्यो अनुभवको आधारमा मैले काम गरिरहेको छु। मलाई काममा त्यति अप्ठ्यारो महसुस भएको छैन। जिम्मेवारीको हिसाबले वडा तहमा यति धेरै जिम्मेवारीका साथ राज्यले स्थानीय तहको जुन संरचना गरेको छ संविधान 2072ले, त्यो चाहिँ महत्त्वपूर्ण जिम्मेवारी हो। त्यो जिम्मेवारी पुरा गर्ने कुरो चाहिँ अलिकति अनुभव सहितकै व्यक्तित्वहरू जाँदा मात्रै सजिलो हुँदो रहेछ भन्ने जस्तो लाग्छ मलाई। रहर गर्दैमा पनि यो जिम्मेवारी पुरा गर्न सकिएला भन्ने हुँदैन, किनभने कानुनी रूपमा वडा तहमा वडा अध्यक्षलाई दिएको अधिकार पनि निकै धेरै छन्। ती अधिकारहरूको सही प्रयोग गर्न सकिएन भने कानुनी झन्झट बिहोरी पर्ने, अलोकप्रिय बनाउन सक्ने सम्भावना र खतराहरू पनि महसुस गरेँ। र जनतासँग सान्निध्य रहेर काम गर्ने जुन अवसर मिलेको छ, मलाई खुसी नै लागेको छ।
यो 2 वर्षमा वडावासीहरूबाट कस्तो खालको प्रतिक्रिया पाउनुभयो? सहयोग कतिको भए?
मैले चाहिँ नियमित जस्तै जनतासँगै जोडिएर विकासका कामहरूमा पनि जाने गर्छु। खास त उहाँहरूको सेवाको लागि नै हामी निर्वाचित भएका हौँ। उहाँहरूको पर्याप्त कुरो सुनेर उहाँहरूसँग जोडिएर जाँदा धेरैले माया गर्नुहुन्छ भन्ने विश्वास मैले लिएको छु। माया गर्नु पनि भएको छ। कहीँ कति नकारात्मक टिप्पणी गर्ने पनि मैले सुन्छु। त्यस्तो हुँदा पनि उहाँहरूको टिप्पणीप्रति मेरो त्यस्तो पूर्वाग्रह पूर्ण कुरो रहँदैन। उहाँहरूले गरेको टिप्पणीलाई मैले अझ भोलिका दिनमा सुधारेर लान सकिन्छ होला भन्ने मार्गदर्शनको रूपमा नै हेरेको छु। त्यो भएर जनतासँग मिलेर जाँदाखेरि काम गर्ने कुरोमा निकै धेरै सहज हुन्छ भन्ने लाग्छ। जस्तै हामीले कुनै ठाउँमा योजना राख्यौँ, कुनै टोलमा योजना राख्यौँ भने त्यो योजना कसरी गर्ने, तपाईँहरूको चाहिँ राय के छ, के गर्दाखेरि बढी चाहिँ त्यो योजनाले लाभ लिन सकिन्छ भन्ने कुरो हामी गएर सोध्छौँ। त्यो हुने बित्तिकै पनि उहाँहरूको सहभागिता योजनासँग जोडिएको हुन्छ र टोल विकासका कुराहरू, उहाँहरूको मागका कुराहरूको बारेमा पनि बसेर पटक पटक हामी छलफल गर्छौँ। कतिपय श्रमका कामहरूमा पनि मैले ल निस्किदिनुहोस्, यति श्रम गरौँ, यति चाहिँ हामीले पनि गर्नुपर्छ भन्ने खालको सन्देश दिन खोज्दा पनि उहाँहरूको मैले महत्त्वपूर्ण सहयोग पाएको छु। त्यसकारण म चाहिँ खुसी छु, जनतासँग जोडिएर जुन काम गर्न पाइएको छ त्यो चाहिँ असाध्यै रमाइलोसँग यो 2 वर्ष बिताउन सकियो भन्ने अनुभव छ।
चुनाव ताका तपाईँले घोषणापत्रमा के कस्ता प्रतिबद्धताहरू जाहेर गर्नुभएको थियो अनि त्यो प्रतिबद्धता के कति पुरा भए?
मैले 2 हप्ता अगाडि एउटा एफएम रेडियोसँग पनि कुरो गरेको थिएँ। उहाँले पनि यही प्रश्न मलाई सोध्नुभएको थियो। मैले साथै राखेको छु यहाँले घोषणापत्र चाहिँ हामीले म प्राय हेर्छु पनि, यो हो हाम्रो चुनावी प्रतिबद्धता पत्र, यो वडा स्तरको छ। हामीले दुईटा प्रतिबद्धता पत्रमा काम गर्नुपर्नेछ। एउटा हामी वडा स्तरको निर्वाचनमा जाँदा वडामा हामी 5 वर्षमा यसो यसो गर्छौँ भनेर उल्लेख गरेका थियौँ। यो चाहिँ हरेक घरमा छ भन्ने लाग्छ मलाई। अहिलेको मतदाताहरू चाहिँ असाध्यै सुसूचित र सक्षम हुनुहुन्छ, उहाँहरूले राख्नु नै भएको छ हरेक ठाउँमा भन्ने लाग्छ। अर्को नगर स्तरीय घोषणा छ, जुन हामीलाई निर्वाचनमा पठाउने राजनीतिक दलले घोषणा गरेका कुराहरू, ल हाम्रा प्रतिनिधिहरू गयो भने यति चाहिँ परिवर्तन दिन्छौँ भन्ने कुरोमा त्यो नगर स्तरीय प्रतिबद्धतामा हामीले त्यति धेरै एक्सन लिन सकेनौँ, किनभने हामी वडा स्तरकै जनप्रतिनिधिको रूपमा छौँ र वडाभित्र नै आफ्नो भूमिका बढी गइरहेको समय त्यसमा गइरहेको हुन्छ। हामीले वडा स्तरीयको प्रतिबद्धता पत्रमा घोषणा गरेको 70% काम चाहिँ मैले यहाँ चिनो पनि लगाएर आएको छु। यहाँ कतिपयमा पुरा भएको कामलाई मैले चिनो लगाएको छु। यसमा घोषणा गरेको काम चाहिँ हामीले 70% काम कतिपय सम्पन्न गरिसक्यौँ, कतिपयमा हामीले प्रवेश गऱ्यौँ। त्यो भएर मलाई के एउटा आत्मविश्वास भयो भने हामीले 5 वर्षमा चाहिँ हामीले घोषणा गरेका ती काम लगभग सक्छौँ भन्ने ठाउँमा हामी छौँ अहिले।
विकास निर्माण अन्तर्गत कुन क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर काम गर्नुहुन्छ?
अब यो प्राथमिकता ठ्याक्कै हामी बसेर जनप्रतिनिधिको हिसाबले यो चाहिँ काम गरौँ भनेर एउटा भिजन बनाएर जाने खालको कुरोमा चाहिँ व्यावहारिक रूपमा के फरक पर्ने मैले महसुस गरेँ भने जनताको माग अपेक्षा एकातिर हुने अनि हामीले चाहिँ त्यहाँभन्दा अलिक फरक गरौँ न भन्दाखेरि त्यसको तालमेल मिलाउने कुरो चाहिँ जनतासँगै जोडिन जानुपर्ने हुँदो रहेछ। त्यसकारण जनअपेक्षाले के भन्छ भने हाम्रो विकासको रकममा धेरै हिस्सा चाहिँ भौतिक निर्माण, विशेष गरी बाटोघाटो निर्माण, मर्मत सुधार, पिच ढलान यस्तो काममा नै बढी रकम विनियोजन भएको छ भने यो 2 वर्षमा हामीले सिँचाइको काम भइरहेको अवस्था थिएन। हामीले सिँचाइका महत्त्वपूर्ण दुईटा सिँचाइका कुला सम्पन्न गर्ने ठाउँमा पुग्यौँ। एउटा कुलोलाई चाहिँ कन्टिन्यू गरेर त्यो बिचको भागमा जहाँ सिँचाइ जोडिएको थिएन, मल्पी लीलावती सिँचाइ, त्यसलाई जोड्ने प्रयत्नमा हामीले यस वर्षदेखि काम गरेका छौँ। यो वर्ष पनि प्रदेश सरकारबाट रकम हामीले प्राप्त गरेका छौँ। हामीले सिन्का लामा सिँचाइ र ल्याथलुङ सिँचाइ, ल्याथलुङ चाहिँ कामै कम्प्लिट भयो, त्यसले जति सिँचित गर्थ्यो त्यो 1 किलोमिटरभन्दा थोरै लामो छ, सम्पन्नै भइसक्यो। सिन्का लामा हामी यो वर्ष सम्पन्न गर्दैछौँ। यो वर्ष नै 1600 मिटर जति पक्की कुलो सम्पन्न भएको छ। अब यो वर्ष पनि बजेट भएकोले त्यसको सिँचित भाग जति सबैलाई पुग्ने गरी त्यो कुलो पनि सम्पन्न हुँदैछ। सिँचाइमा हामीले यो महत्त्वपूर्ण काम गर्न सक्यौँ। बाटोघाटोका कामहरू गऱ्यौँ, पिच ढलानका कामहरू पनि छोटो छोटो भए पनि गरेका छौँ। यसरी हामीले यी पूर्वाधारतर्फका काम गरिरहेका छौँ।
नागरिकको आर्थिक समृद्धिका लागि वडाले के कस्ता कामहरू गरिरहेको छ?
यो निकै जटिल प्रश्न छ। यो समृद्धि भनेर चाहिँ अहिले राजनीतिक रूपमा पनि राष्ट्रिय नाराको रूपमा अगाडि गएको छ। राजनीतिक कार्यभार चाहिँ पुरा भयो। अब राजनीतिमा परिवर्तन गर्नुपर्ने चिज चाहिँ केही पनि छैन। अब जनताको समृद्धिसँग जोडिएर जानुपर्छ भन्ने कुरो चाहिँ सुनिन्छ, त्यो व्यावहारिक कुरो पनि हो। तर अहिलेको नागरिकको समृद्धिसँग चाहिँ मैले गरेको अनुभव के हो भने अहिले चाहिँ हाम्रा देशका युवाहरू, अब राष्ट्रले बनाएको तथ्याङ्क के छ भने 80 लाख पनि भन्छन् मान्छे, 50 लाख पनि भन्छन्। त्यो सङ्ख्यामा हाम्रो सक्ने त्यो पढे लेखेको जनशक्ति पनि त्यही, युवा जनशक्ति पनि त्यही, त्यो विदेश पलायन भएपछि हामी चाहिँ एउटा आश्रयस्थलको रूपमा विदेशी बजारले उत्पादन गरेका चिजहरू किन्ने र त्यसको उपयोग गरेर आनन्दले बस्ने देशको रूपमा विकास हुँदैछौँ। अब यहाँ उत्पादन गर्ने ती पाखुराहरू नै नभएपछि हामीले जति राम्रा योजना बनाए पनि कार्यान्वयन गर्ने खालको कुरो चुनौतीपूर्ण देख्छु मैले। अब हामीले मान्छेको समृद्धिसँग जोड्ने, जीवनसँग जोड्ने भने चाहिँ माटोसँग जोडिनुपर्छ भन्ने जस्तो लाग्छ। हामी कृषिमा आधारित छौँ, उद्योग काहीँ छैन, कल कारखाना बनाउने ठाउँ छैन। भनेपछि हामीले यहाँको कृषिलाई उन्नत बनाइदिने कामसँग जोडिएर गयौँ भने हाम्रो चाहिँ कृषिमा आधारित भएकोले त्यसको समृद्धितर्फ लानुपर्ने हुन्थ्यो।
तर हाम्रो कृषि जमिनहरू मैले आफ्नो वडालाई मध्यनजर गरेर हेर्दाखेरि जमिनहरू साना साना टुक्रामा विभाजित छन्। जग्गा अलिकति 2-5 रोपनी भएका मान्छेहरू आफ्नो जग्गा चाहिँ अर्को मान्छेलाई त्यो उब्जाउ गर्न दिने, भाडामा दिने प्रचलन चाहिँ अधिकांशको त्यस्तो पाइएको छ। त्यो भएर व्यावसायिक रूपमा आउने मान्छेहरू पशुपालनमा व्यावसायिक रूपमा आएका छन्, तरकारी खेतीमा व्यावसायिक रूपमा आएका छन्। उनीहरूलाई सानोतिनो तालिम सपोर्टको रूपमा अलिकति वातावरण बनाइदिने कामभन्दा बाहेक बढी समृद्धिको ठुलो योजना बनाउन हामीले वडा तहमा नसक्दा रहेछौँ भन्ने मैले अनुभव दिएको छु।
यो वडाको शिक्षाको अवस्था के छ?
हाम्रो वडामा 8वटा विद्यालयहरू छन्। त्यसमा सरकारी तौरबाट सञ्चालित विद्यालय 3वटा, एउटा प्राथमिक तहको, एउटा निम्न माध्यमिक तह र एउटा माध्यमिक तहको विद्यालय छ। हामीले निजी स्तरमा सञ्चालित विद्यालयहरूलाई त्यस्तो ठुलो सपोर्ट गर्नुपर्ने पनि छैन, उहाँहरू आफै म्यानेज पनि गरिराख्नु भएको छ। धेरै विद्यार्थी सङ्ख्या चाहिँ त्यो निजी विद्यालयहरूले समेट्नु भएको छ। नाउँ चलेकै काभ्रेमै नाउँ चलेका प्रतिष्ठित विद्यालयहरू पनि यस वडामा हुनुहुन्छ। शैक्षिक गतिविधिमा उहाँहरूको भूमिका पनि उल्लेखनीय छ। तर हामीले बजेटै लगाएर उहाँहरूलाई सपोर्ट गर्नुपर्ने छैन। तर सरकारी स्तरमा चलेका विद्यालयहरूको भौतिक सुधारमा हामीले 2 वर्षको अवधिमा 3वटै विद्यालयमा केही न केही काम गरेका छौँ। दुईटामा भवनको स्तर उन्नति गर्ने, तला थप्ने, नयाँ बिल्डिङ बनाउने काम सम्पन्न भएको छ भने अरू बाँकीमा 3वटै विद्यालयको घेराबार सम्पन्न गरे र पिउने पानीको व्यवस्था गर्ने काम हामीले भौतिक निर्माणतर्फ गरेका छौँ। शैक्षिक सुधारतर्फ चाहिँ हामीले अलि प्रतिस्पर्धी बनेर जानुपर्छ अहिलेको बजारमा। तपाईँहरूले कम्तीमा निजी तवरले सञ्चालित विद्यालय सर आफ्नो गुणस्तर चाहिँ कायम गरेर जानुपर्छ भनेर सरहरूलाई त्यहाँको व्यवस्थापन समिति मार्फत हामीले घचघच्याएका छौँ र बिस्तारै त्यो रिजल्ट हामीले देख्दै पनि छौँ। एकैचोटि सुधार भएर नआउँदो रहेछ, यो क्रमिक रूपमा भएर जाने भएर पनि होला। बिस्तारै सुधार गरेर निजी स्तरका सर बनाएर जान सकियो भने बिस्तारै जनताको आकर्षण चाहिँ सरकारी विद्यालयतर्फ उहाँहरूको ध्यान फर्काउने बाटोमा हामी लागेका छौँ।
शिक्षकहरू विशेष गरी यो घर पाएकमा रहने अनि विद्यालयलाई ध्यान नदिने विशेष गरी यो सामुदायिक विद्यालयहरूमा देखिन्छ। यो समस्या हल गर्नलाई चाहिँ तपाईँको विचारमा के गर्नु पर्ला जस्तो लाग्छ?
अब यो राष्ट्रिय समस्याकै रूपमा पनि होला। मैले त अझ थप त्यहाँभन्दा बढी पनि समस्या देखेको छु सर। यो अबको 10 वर्षपछि विद्यालय शिक्षकहरूको अवस्था के हुने होला, त्यो उत्पादित जनशक्ति चाहिँ अहिले हामीसँग अब बिस्तार छैन। शिक्षा पेसामै लागेका मान्छेहरू पनि अलि राम्रो अवसर पाए विदेश पलायन हुनुभएको छ जागिर छोडेर, होइन। कतिपय ठाउँमा त के सुनिन्छ भने स्थायी जागिर हुँदाहुँदै त्यो जागिर छोडेर अलि राम्रो देशमा जाने र अलि बढी पैसा कमाउने खालको चाहिँ होड चलेको जस्तो देखिन्छ। भोलि विषयगत शिक्षकहरू पनि हामीले नपाउन सक्ने, त्यो जनशक्ति पनि हामीले गुमाउनु पर्ने स्थिति आउन सक्ला कि भन्ने जस्तो खतरा पनि देखिएको छ। अब हामीले हाम्रो पालिकामा, हाम्रो वडामा तपाईँले उठाउनु भएको क्वेसन अनुसार त्यति धेरै समस्या छैन। हामीले चाहिँ त्यसको हेरि पनि राखेका छौँ। घर पाएक मात्रै खोज्नु भएको छैन, टाढाबाट आउनुभएकोहरूले पनि समय दिएर गरिराख्नु भएको छ। अझ उहाँहरूलाई जागरुक बनाउने कुरोमा, हामीले प्रोत्साहन गर्ने कुरोमा प्रोत्साहनका कार्यक्रम लिएर जाने, आत्मबल अलिकति दिने, सँगै जाउँ, यो राष्ट्र सेवाकै काम हो भन्ने खालको कुरोमा उहाँहरू पनि प्रतिबद्ध भएको मैले पाएको छु।
यो वडाको आन्तरिक आम्दानीको स्रोत चाहिँ के हो?
वडाको चाहिँ हाम्रो वडा विशेष गरी यो अलिकति केन्द्र भागमा पनि रहेको छ, पनौती भएको। हाम्रै वडाको चाहिँ ठाउँमा पनौती नगरपालिकाको अफिस पनि छ। जग्गा जमिन र कृषिसँग सम्बन्धित नै कुरो हाम्रो वडाको मुख्य गरी आम्दानीको स्रोत रहेको छ। हामीसँग त्यस्तो अरू छुट्टै छैन। हामीले सिफारिसबाट, जग्गाको करबाट, रजिस्ट्रेसन शुल्कबाट नै आम्दानी प्राप्त गर्ने हो। हामीले वडागत रूपमा यो वर्ष अस्ति समीक्षा बैठक पनि थियो। हाम्रो वडाले वार्षिक रूपमा यो वर्ष चाहिँ 40 लाख रुपियाँ हाम्रो वडा मार्फत राजस्व सङ्कलन भएको छ भने आगामी वर्ष त्यो बिस्तारै बढ्दै गएको छ।
रजिस्ट्रेसनको चाहिँ सिधै वडा मार्फत आउँदैन। हामीले यहाँ कलेक्सन भएको रासो चाहिँ नगरपालिकामा दाखिला गर्ने कानुनी व्यवस्था छ। त्यो अनुरूप गर्दा पनि हामीले वडा तहमा छुट्टै वडाले आम्दानी गर्ने, आम्दानी बाँध्ने र खर्च गर्ने विधि हुँदैन। हामीले नगरपालिकामै मासिक रूपमा महिनाको पनि यति यति गते रासो चाहिँ बुझाउनुपर्छ खातामा भन्ने हुन्छ। त्यो अनुसार हामीले रासो यहाँ सङ्कलन भएको रासोहरू बुझाउने गरेका छौँ। सबै वडाहरू भन्दा हामी अगाडि एक दुईवटा वडामा नै अलि बढी रासो सङ्कलन हुने वडामध्ये पर्छ वडा नम्बर 4। स्रोत चाहिँ त्यही कृषिमा आधारित नै भनौँ, घर जग्गाका शुल्कहरू र नियमित सिफारिस दस्तुरहरू नै हुन्।
यो वडाको खानेपानीको अवस्था चाहिँ कस्तो छ?
खानेपानी चाहिँ सर हाम्रो वडामा 1800 घरधुरी छ। त्यसमध्ये हामीले अघिल्लो वर्ष यो काभ्रे उपत्यका खानेपानी आयोजना चाहिँ लथालिङ्ग अवस्थामा रहेको अवस्था छ। अझै पनि त्यसको सुचारू सञ्चालन हुने र यो मितिमा यो चिज चल्छ भन्ने खालको ग्यारेन्टी केही देखिँदैन। त्यसको हाम्रो वडामा दुई ठाउँमा माथिल्लो बस्तीमा ट्याङ्की निर्माण भइसकेको अवस्था, ट्याङ्कीसम्म पाइपलाइन गएको, मुहानबाट पानी हाल्दा ट्याङ्कीसम्म पुग्नुपर्ने अवस्थाका दुईवटा ट्याङ्की थिए। ती ट्याङ्कीलाई सञ्चालन गरेर पानी अस्थायी रूपमा भए पनि हाम्रो चाहिँ जोडबलले खुवाउँ भन्ने गरी नगरपालिकाले योजना तर्जुमा गर्यो। त्यो योजना अनुरूप हामीले अघिल्लो वर्षबाट प्रयत्न गर्दा यो दुईवटा बस्तीमा हामीले अहिले 600 घरधुरी जतिलाई एक घर एक धाराको रूपमा पानी खुवाउन सफल भएका छौँ। त्यसको सुनिश्चितताको स्रोत चाहिँ अझै ग्यारेन्टी छैन। बिग्रिँदाखेरि पानीको अभाव हुँदा कसरी पूर्ति गर्ने भन्ने योजना सहित गएनौँ भने त्यसलाई दीर्घकालीन बनाउन सकिँदैन। अहिले अस्थायी रूपमा भए पनि एक घर एक धाराको रूपमा जाँदाखेरि हामीले 600 घर त हामीले यो वर्ष नै जोड्न सक्यौँ भने खानेपानी संस्थानले र एकीकृत बसपार्क खानेपानीले गरेर 300 घर जति उहाँहरूले गरिराख्नु भएको अवस्था थियो। त्यसो हुँदा हामी 900 घर जति एक घर एक धारामा पानी खान सक्ने अवस्थामा पुगेका छौँ भने अब ठ्याक्कै आधी सङ्ख्यामा रहेका घरहरू अहिले उहाँहरूले पारम्परिक स्रोतबाटै खाइराख्नु भएको छ। कोहीले इनारबाट खानु भएको छ, कोहीले आफ्नो कुवाबाट भने कोहीले आफ्नै चाहिँ खोल्साहरू परम्परामा जे प्रयोग गरिराख्नु भएको छ त्यसरी निर्वाह गरिराख्नु भएको छ। अब हामी छिटै ती बाँकी घरहरूमा पनि अहिले जसरी एक घर एक धारामा अन्त हामीले कोसिस गऱ्यौँ त्यसै गरी जाने मोडेलमा हामी लागिरहेका छौँ।
खानेपानीकै सन्दर्भमा कुरा गर्दा एकीकृत खानेपानी वर्षौँदेखि अलपत्र परिरहेको छ। यो कार्यान्वयनमा नआउनुको कारण के होला जस्तो छ यहाँको विचारमा?
अब यो चाहिँ त्यो कसले हात्ती छामे भने जस्तो हामी पनि छामेर मात्रै यो यस्तो भएछ क्यारे भन्ने अन्दाजमा छौँ। खासमा यो राजनीतिक नेतृत्वको इच्छा शक्तिको कमी भएको मैले महसुस गरेँ। एकीकृत खानेपानी विशेष गरी धुलीखेल, बनेपा र पनौतीको संयुक्त हुने गरी, संयुक्त त्यसको बोर्ड बन्ने गरी, निर्वाचित मेयर त्यो बोर्डका मेम्बर हुने गरी त्यसको चाहिँ डिजाइन इस्टिमेट र डोनरहरूले पनि त्यसै गरी एग्रिमेन्ट गरेर काम गरेको धेरै वर्ष भइसकेको अवस्था छ। अब लथालिङ्ग चाहिँ कस्तो भइरहेछ भने ठेकदारले समयमा योजना सम्पन्न गरेर बुझाउन नसकेको हो वा के हो, अहिले त्यो मुद्दामा छ भन्ने मैले सुनेको बुझेको छु। अब कतिपय उसले त्यो संरचना विस्तार गरेका पाइपलाइनहरू भत्किने निर्माणका क्रममा बाटोघाटो नहुँदाको अवस्थामा 14 वर्ष अगाडि 15 वर्ष अगाडि पुरेको पाइपको अवस्था त अहिले सही सलामत हुने कुरो भएन। अब कतिपय उसले पाइपलाइन लगाएका ठाउँमा कालो पत्थरले छोप्ने काम, कति ठाउँमा ढलानले छोपिदिने काम, अनि त्यो ढलान कालो पत्थरले गर्दाखेरि नाली बनाउने क्रममा काटिने, त्यो कुरोले पाइपको संरचना चाहिँ धेरै ठाउँमा बिग्रिएको हामीले भेटाएका छौँ। अब त्यसलाई सुधारेर जाँदाखेरि पैसामा हिजो बिछाइएको पाइपमा लागेको लागत त एउटा छँदैछ। अब त्यसलाई नयाँ खोजेर सकेटै मात्रै हाल्नु पऱ्यो भने पनि हाम्रो पक्की संरचना तोड्नु पर्ने, त्यसमा आउने कस्ट कति हो, फेरि त्यो बनाए काटेपछि मर्मत गर्दाखेरि लाग्ने चाहिँ पैसा कति हो, त्यो हिसाबले हेर्दाखेरि एकदम अल्पत्र अवस्थामा रहेको कुरो चाहिँ राजनीतिक लिडरसिपको इच्छा शक्ति नै दुर्बल भएर यस्तो भयो भन्ने लाग्छ मलाई। यसमा अरूलाई दोष दिनुभन्दा पनि लिडरसिपले आफूले महसुस गर्नु पर्यो।
हामीले देख्यौँ नि त देशैभरिमा अलिकति इच्छा शक्ति राखेर काम गर्दाखेरि एउटै मेयरले चाहिँ तपाईँको हाई हाई पाएको हाम्रो देशमा रहेका धेरै नगरपालिकाहरू, महानगरपालिकाहरूमा सबैको चर्चा किन भएन भन्दा जसले अलिक दृढतापूर्वक म हाँच्छु, मैले गर्छु म भन्न लाग्नुभयो, उहाँहरू चाहिँ चर्चित हुनुभयो। उहाँहरूको काम पनि केही मोडलको रूपमा बाहिर देश दुनियाँले देख्ने गरी बने। त्यो इच्छा शक्ति चाहिँ हाम्रो काभ्रे उपत्यकाका तिनवटै नगरपालिकाका नेतृत्वमा रहने नेताहरूले त्यो चाहिँ बुझ्नुपर्ने कुरो जस्तो लाग्छ मलाई। उहाँहरू जति आफ्नो इच्छा शक्तिलाई दरबिलो बनाउनुहुन्छ त्यति नै चाँडो यसले निकास पाउँछ भन्ने लाग्छ।
यो 4 नम्बर वडाको समस्याहरू चाहिँ के के छ?
अब समस्या भन्नाले अब जनताको अहिलेको अवस्थामा आकाङ्क्षाहरू असाध्यै धेरै छन्। यो समय परिवर्तनशील पनि त्यस्तै छ। हिजोको राज्य संरचना र अहिलेको राज्य पुनर्संरचना पछिको राज्यले स्थानीय तहलाई दिएको अधिकारलाई पनि जनताले आत्मसात गरेर होला। उहाँहरूले हामीसँग गरेका अपेक्षाहरू असाध्यै धेरै छन्। त्यो अपेक्षाको तुलनामा हामी छेउमा पनि पुग्न सकेका छैनौँ। त्यसकारण हाम्रो यतिको अपेक्षा थियो, उहाँहरूले मेरो चाहिँ यो बाटोलाई पक्की गर्दै स्तर उन्नति गर्दै भनिराख्दाखेरि हामीले ग्राभेलसम्म पनि पुर्याउन सकेका हुँदैनौँ। हामीसँग त्यति धेरै बाटाघाटाहरू छन्। अनि खानेपानीको मैले यस अगाडि नै भनिसकेँ, त्यो जनअपेक्षा को तुलनामा हामी नजिक पनि पुगेका छैनौँ। त्यसकारण त्यो अपेक्षासँग हामी बराबरीको अवस्थामा पुग्दा हामी सफल हुन सक्थ्यौँ नि, हामी बराबरीको अवस्थामा पनि पुग्न सकेनौँ। जनताले त्यति धेरै अपेक्षा गर्नुभएको छ। यो अपेक्षाको वृद्धि चाहिँ कसरी भयो भने यो राजनीतिक परिवर्तन छिटो हुन्छ हाम्रो देशमा किन हो, त्यो राजनीतिक परिवर्तनको सिलसिलामा जनतालाई गरेका कबुलहरू जनतालाई अहिले पनि सम्झिराख्नु भएको छ। नेताहरू चाहिँ पदमा पुगेपछि बिर्सिनु भयो कि भन्ने लाग्छ। त्यसको मार चाहिँ ठ्याक्कै अहिलेको स्थानीय जनप्रतिनिधिलाई ठ्याक्कै भेटाउँदाखेरि एकैछिन भेट्ने चाहिँ प्रतिनिधि भनेको वडा तहको हुँदो रहेछ। हामीसँग त अब मापत्ति भयो भने मोटरसाइकलको साधन होइन, मोटरसाइकलमा हिँड्ने उसै चाहिँ हिँड्ने गर्दा पनि हामी त डे टु डे एकदम छिनै पछि जनतासँग काहीँ न काहीँ टच भइरहेका हुन्छौँ। त्यसकारण मेयरसँग चल्या झोक असन्तुष्टि पनि हामीसँग आएर पोखिन्छ, प्रधानमन्त्रीसँग चाहिँ चित्त नबुझेको कुरा पनि हामीसँग आएर ठोकिन्छ। भनेपछि ठ्याक्कै भेटाउँदाखेरि छाम्दा महसुस गर्ने सरकारको रूपमा उहाँहरूले हाम्रो वडा तहलाई, स्थानीय तहलाई बुझ्नु भएको छ। उहाँहरूको त्यो बुझाइ पनि असाध्यै ठिक छ। अपेक्षा अनुरूप चाहिँ हामीले काम गरेर जाने खालको कुरो हामीलाई एकदम चुनौतीपूर्ण छ। मुख्य समस्याको रूपमा मैले त्यो देखेको छु, अपेक्षा र हामीसँग भएका स्रोत साधनहरूको कुरोको तालमेल मिलाउन नसक्नु नै हाम्रो चाहिँ ठुलो समस्याको रूपमा लाग्छ मलाई।
अब अन्तिममा वडावासीलाई के सन्देश दिनुहुन्छ? अनि तपाईँले यो जुन कुराकानीको क्रममा भन्न छुटेका महत्त्वपूर्ण कुराहरू बाँकी छन् भने त्यो पनि यसै मार्फत।
म तपाईँको यो महत्त्वपूर्ण एकदम प्रसिद्ध अनलाइन मिडियालाई धन्यवाद दिन चाहन्छु। तपाईँले आज समग्र वडा 4 का मतदाताहरू र सिन्धु पनौती नगरपालिका यो मिडिया हेरिराख्नुभएका देश विदेश सबै शुभेच्छुकहरूसँग मेरा विचारहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। म चाहिँ सन्देश नै हो भन्ने हिसाबले भन्न के चाहन्छु भने अहिले हामीले गरेका अपेक्षा राज्यको शक्ति सामर्थ्यभन्दा माथिका गरेर पनि अलि बढी हाम्रो यो अहिलेको राज्य व्यवस्थाप्रति मान्छे अलिक आक्रोशित जस्तो देखिन्छ। अनि अर्को चाहिँ मान्छेको दृष्टिकोण त्यति पोजिटिभ देखिँदैन। यसो सामाजिक सञ्जाल पढ्यो हेऱ्यो भने त्यो दृष्टिकोण पोजिटिभ भन्दा अलिक बढी नेगेटिभतर्फ मान्छे, अलि निराशातर्फ मान्छे गइरहेको जस्तो लाग्छ। हाम्रो जस्तो प्राकृतिक हिसाबले सम्पन्न मुलुक विदेश डुल्नेहरूले आएर भन्छन् यतिको प्राकृतिक रूपले सम्पन्न, हावापानीले सम्पन्न भएको, धरातलदेखि जलस्रोत सबै कुरोले सम्पन्न भएको, प्राकृतिक रूपमा सम्पन्न धनी देश यति पछाडि पर्नु नपर्ने हो, यहाँ चाहिँ व्यवस्थापनको कमी भयो भन्ने हिसाबले जुन त्यो एउटा परिवर्तनको लागि मान्छेको बिचमा आएको यो सामाजिक सञ्जालको चर्चा छ, त्यसले चाहिँ लाभभन्दा बढी हाम्रो सोच्ने कुरोलाई नेगेटिभ बनाइदिएको छ भन्ने लाग्छ।
म सबै आम मतदाता लगायत नागरिक सबैमा कम्तीमा सकारात्मक भनौँ, सकारात्मकताले हाम्रो चाहिँ स्वास्थ्यमा पनि त्यसले राम्रो गर्छ। हामीले सबै नराम्रा छन् भन्ने मात्रै देख्यौँ भने हामी निराशातर्फ जान्छौँ। अहिलेको युवा पुस्ताहरू चाहिँ देशमा के हुन्छ र भन्ने ठाउँमा पुग्नु भएको छ। उहाँलाई यो देशमै के हुन्छ, बाहिर त हामी गए त्यही श्रमिक बनेर जाने त हो नि, त्यहाँभन्दा माथि त हाम्रो हैसियत रहन्छ भन्ने सन्देश दिएर यो देशलाई सिँगार्नलाई बाहिर गएर 2 लाख कमाउँछ मासिक भने यहाँ 20,000 पनि हाम्रो 2 लाख बराबर हो भन्ने खालको शिक्षा दिएर राज्यले त्यो पलायन भएको युवा शक्तिलाई रोक्ने योजना बनाउनुपर्छ। त्यसको लागि राज्य लाग्नुपर्छ। त्यसको लागि समग्र सबैले दबाब सिर्जना गर्नुपर्छ भन्ने लाग्छ। र रोजगारीका कुराहरू हामी एउटा वडाले दुई चारजना रोजगारी को अवसर सिर्जना गरेर पुग्दैन। धेरै युवाहरू हाम्रो ठाउँबाट पनि बाहिरिनु भएको छ। मैले 2 वर्षको अवधिमा 500-600 जति बाहिर जाने विद्यार्थीहरूको डकुमेन्ट प्रमाणित गरेको छु। म आउँदा 2 मिनट भए पनि कि बाहिरै त जाने होला नि भनेर सोध्छु। मेरो एउटै क्वेसन हो सबैलाई, उहाँहरूको एउटै जवाफ के छ भने यहाँ नेपालमा के छ भन्नुहुन्छ। त्यो निराशाबाट हामी कहिले निस्किने हो? त्यो निराशाबाट हामी निस्केनौँ र युवालाई हामीले आफ्नै देशमा रोक्न सकेनौँ, आफ्नै देशप्रतिको भविष्य चाहिँ राम्रो छ भनेर बुझाउन सकेनौँ भने त्यो पछिका दिनहरू, अब 15-20 वर्षपछिका दिनहरू त झन् एकदम निराशाजनक बन्न सक्छन्। त्यो भएर बेलैमा हामीले आफ्नो ठाउँबाट देश बनाउने, आफ्नो परिवारसँगै रहने, नेपाल नै राम्रो कर्म गर्न सक्ने देश हो भन्ने गरी सबै आफ्नो ठाउँबाट लाग्नलाई अनुरोध पनि गर्न चाहन्छु।
धन्यवाद।